सम्पूर्ण साथीहरूलाई स्वागत छ। हिजोबाट हामीले संगठित संस्थानको तह 5 र तह 4 को पाठ्यक्रममा आधारित भएर टपिकहरूमा छलफल गरिरहेका छौँ र हामीले चाहिँ यो नेपालको आर्थिक विकास अथवा आर्थिक पक्ष र विकास भन्ने टपिकबाट यो प्रिपरेसन चाहिँ सुरु गरेका छौँ। टपिक बेस्ड छलफल भएकोले गर्दाखेरि यसमा एमसिक्यू भन्दा पनि हामी टपिकमा रहेर एमसिक्यूकै फर्मेटमा चाहिँ हामी टपिकहरूमा छलफल गर्छौँ र यो टपिकहरूमा डिटेल रूपमा छलफल गरियो भने तपाईहरुले चाहिँ पछि एमसिक्यू प्र्याक्टिस गर्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ र कुनै कुरा छुट्ने सम्भावना हुँदैन। र यो टपिकहरू सकिसकेपछि जस्तै हामीले हिजो चाहिँ जिडिपीको बारेमा पढ्यौँ हैन, राष्ट्रिय आम्दानीको बारेमा पढ्यौँ, त्यस्तै पर क्यापिटा इन्कमको बारेमा पनि हामीले पढ्यौँ। यो टपिकहरू पढिसकेपछि त्यस्तै यो 3.1 को सबै टपिकहरू सकाइसकेपछि यसबाट हामीले एमसिक्यूहरू पनि प्र्याक्टिस गर्नेछौँ 2-3 दिन जति। र त्यस्तै यो टपिक सबै सकिसकेपछि हामी बल्ल अर्को टपिकमा जानेछौँ र यो टपिकबाट पनि हामी डिटेलमा सबै कुराहरू पढिसकेपछि मात्र त्यसपछि हामी एमसिक्यू फर्मेटमा चाहिँ प्र्याक्टिस पनि गर्नेछौँ र यसरी नै हामी फुल सिलेबसमा यसरी नै जानेछौँ। हामीसँग अब 2 महिनाको समय बाँकी छ। मैले बारम्बार तपाईहरुलाई भन्ने गरेको छु, यो 2 महिनाको समयमा तपाईहरुले पढ्नुपर्ने कुराहरू चाहिँ नछुटाउनु होला, अनावश्यक कुराहरू पढेर चाहिँ समय खेर नफाल्नु होला। ओके, अब हामी आजको टपिकमा जान्छौँ। आजको टपिक चाहिँ हाम्रो यो वैदेशिक लगानी, वैदेशिक सहायता, त्यस्तै विप्रेषण, शून्यान्तर स्थिति र मुद्रास्फीति भन्ने टपिक छ। सकेसम्म आज हामी यी 4-5 वटै टपिकहरूलाई चाहिँ डिटेलमा बुझ्ने प्रयास गर्छौँ र सकेसम्म चाहिँ यसमा कुनै पनि क्वेसनहरू एक्जाममा नछुटोस् भन्ने हिसाबले चाहिँ हामी प्रस्तुत गर्ने प्रयास गर्छौँ है त। ओके, र आज चाहिँ हामी दोस्रो दिनमा छौँ है। अब यसलाई क्लास भन्दा पनि तपाईहरुले चाहिँ यो मैले चाहिँ सिरिज भनेर नाम दिएको छु हैन। यो 20-30 मिनट जतिको समयको हुन्छ। तपाईहरुलाई चाहिँ यसमा मैले पढाउने भन्दा पनि अब आफूले जानेको कुराहरू सेयर गर्ने हो र आफूले जानेको कुराहरू सेयर गर्दाखेरि चाहिँ तपाईहरुलाई पनि पक्कै पनि फाइदा हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। ओके, सबैभन्दा पहिला चाहिँ इन्फ्लेसनबाट स्टार्ट गरौँ। मुद्रास्फीति के हो भन्ने कुरा बुझौँ। मुद्रास्फीति भन्ने बित्तिकै तपाईहरुको दिमागमा इन्फ्लेसन अथवा महँगी भन्ने आउँछ। महँगी भनेकै मुद्रास्फीति अथवा मुद्रास्फीति भनेकै महँगी भनेर हामी सामान्य भाषामा बुझ्छौँ। र यसमा के लेखिएको छ भन्दाखेरि चाहिँ बजारमा वस्तु तथा सेवाको सामान्य मूल्यस्तरमा निरन्तर रूपमा बढ्दै जानु र पैसाको चाहिँ पर्चेसिङ पावर, किन्ने क्षमता हुन्छ नि, त्यो किन्ने क्षमता चाहिँ घट्दै जानुलाई चाहिँ सामान्य हिसाबले मुद्रास्फीति भनेर हामी जान्दछौँ। नेपालमा मुद्रास्फीतिको मापन कसले गर्छ भनेर सोध्यो भने नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। त्यस्तै उपभोक्ता मूल्य सूचकाङ्क भन्ने हुन्छ, जुन चाहिँ सिपिआई भन्छौँ छोटकरीमा यसलाई। यो थोक मूल्य सूचकाङ्क डब्लुपिआई को पनि प्रयोग हुन्छ, तर मुख्य सूचकाङ्क भनेको सिपिआई हो। यो नेपाल राष्ट्र ब्याङ्कले सिपिआईलाई आधार मानेर चाहिँ यसरी यसका आधारमा चाहिँ मापन गर्ने गर्दछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले हाल मुद्रास्फीति मापनका लागि चाहिँ आर्थिक वर्ष 2023-24 अर्थात् 80-81 लाई चाहिँ आधार वर्ष मानेको छ। यसअघि चाहिँ 71-72 थियो है। तपाईहरुले चाहिँ यो डाटाहरू अपडेट भइराख्नु होला, किनभने यो 80-81 को डाटा चाहिँ लगभग 82 तिर चाहिँ यो आधार वर्ष मानेर चाहिँ यो 80-81 लाई चाहिँ आधार वर्ष मानेको हो 82 तिर। यो 71-72 चाहिँ अलिक पुरानो है। मुद्रास्फीतिका प्रकारहरू तपाईहरुले सामान्य रूपमा बुझिराख्नुपर्छ। अब यो चाहिँ दरका आधारमा यहाँनिर राखिएको छ। अब यो पर्सेन्टेज जुन दिएको छ यो अब टिचरहरू अनुसार चाहिँ फरक फरक राखिएको हुन्छ हैन, प्रत्येक किताबमा चाहिँ फरक फरक राखिएको हुन्छ। तर हामीले यो चाहिँ अब यो सर्वमान्य नभएर यो चाहिँ अब सामान्यतया बुझ्नुपर्छ यो चाहिँ हैन, तपाईहरुले चाहिँ यो सामान्य हिसाबले बुझ्दा हुन्छ। जस्तै अब क्रिपिङ इन्फ्लेसन भन्ने छ, जसलाई घिस्रिएको मुद्रास्फीति पनि भनिन्छ। यो चाहिँ 0% देखि 3% सम्मको अवस्था हो। यदि इन्फ्लेसन चाहिँ 0 देखि 3% सम्म छ भने यसलाई चाहिँ घिस्रिएको मुद्रास्फीति भनिन्छ। अब यो अर्थतन्त्रको लागि सबैभन्दा राम्रो मानिन्छ। यसले चाहिँ प्रोडक्सन बढाउनको लागि चाहिँ प्रोत्साहन गर्दछ भनेर भनिन्छ। त्यस्तै अर्को चाहिँ यो हिँडेको मुद्रास्फीति भन्ने छ। हिँडेको मुद्रास्फीति चाहिँ 3% देखि 10% सम्मको मुद्रास्फीतिलाई हिँडेको मुद्रास्फीति भनेर भनिन्छ। नेपालको अवस्थामा चाहिँ प्राय हिँडेको मुद्रास्फीति चलिराखेको हुन्छ। यो चाहिँ एउटा वार्निङ घन्टी पनि हो, यसले चाहिँ चेतावनी दिएको हुन्छ। त्यस्तै अर्को चाहिँ यो उफ्रिएको मुद्रास्फीति भन्ने छ। यो भनेको 10% देखि 20% सम्म, सामान्यतया 10 देखि 20% वा सोभन्दा माथिको अवस्था हो। यसले चाहिँ अर्थतन्त्रमा चाहिँ क्राइसिस ल्याउँछ भनेर भनिन्छ है। त्यस्तै अर्को चाहिँ चरम अथवा अति मुद्रास्फीति भन्ने हुन्छ। अब यो मुद्रास्फीति चाहिँ महिनामा चाहिँ 50% भन्दा बढी वा वर्षमा हजारौँ पर्सेन्टले मूल्य बढ्ने अवस्थालाई चाहिँ जनाउँछ।
अर्थात् यसलाई सामान्य भाषामा बुझ्ने हो भने पैसाको मूल्य चाहिँ कागजको टुक्रा बराबर हुन्छ यस्तो खालको इन्फ्लेसनमा चाहिँ। जस्तै अब यस्तो एक्जाम्पल हेर्ने हो भनेपछि चाहिँ 1923मा चाहिँ जर्मनीमा यो खालको इन्फ्लेसन भएको थियो एकचोटि। त्यस्तै 2008मा जिम्बाब्वे र हालसालै हेर्नुहुन्छ भने भेनेजुएलाको तपाईँहरूले न्युज हेर्नुहुन्छ भने भेनेजुएलामा पनि यो खालको इन्फ्लेसनहरू चलिराखेको छ। यो त भयो इन्फ्लेसनको प्रकारहरू। यो दरका आधारमा यो एमसिक्यूको लागि पनि महत्त्वपूर्ण भएकोले गर्दाखेरि यो दरका आधारमा मात्र यहाँनिर राखिएको छ। यति पढ्दाखेरि यो प्रकारहरूबाट तपाईँहरूलाई पुग्छ है त। त्यस्तै मुद्रास्फीतिका कारणहरू भनेको छ। सामान्य हिसाबले अब मुद्रास्फीतिका कारणहरू धेरै हुन्छन् होइन। अब यो प्रकार भन्दा पनि भयो, कारणहरू भन्दा पनि भयो। अब यसका कारणहरू प्रकारहरू धेरै हुन्छन्, तर सामान्य हिसाबले एमसिक्यूको लागि पढ्दाखेरि यो डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुस इन्फ्लेसन चाहिँ तपाईँहरूले चाहिँ सामान्य हिसाबले बुझ्ने। जस्तो माग प्रेरित भनेको चाहिँ बजारमा वस्तुको उत्पादन भन्दा चाहिँ माग बढी भयो भने चाहिँ त्यस्तो इन्फ्लेसनलाई माग प्रेरित इन्फ्लेसन भनिन्छ। लागत प्रेरित भनेको चाहिँ कच्चा पदार्थहरू ज्याला भयो, ढुवानी वा पेट्रोलको मूल्य बढेर उत्पादन लागत चाहिँ महँगो भएर हुने मुद्रास्फीतिलाई लागत प्रेरित मुद्रास्फीति भनेर भनिन्छ। ल, सामान्य रूपमा यो मुद्रास्फीतिको कारणहरू यति बुझ्दा हुन्छ। त्यस्तै नेपालको पछिल्लो अवस्था के छ त? अब इन्फ्लेसनबाट पनि डाटा नै हो सोध्ने त, अब ग्यारेन्टी त गर्न सकिँदैन है डाटा नै सोध्ने हो भनेर। कहिलेकाहीँ तपाईँहरूलाई प्रकार सोध्देला, कारण सोध्देला होइन, कहिलेकाहीँ मुद्रास्फीति के हो भनेर पनि सोध्देला, अनि यो चाहिँ सोधिराखेको हुन्छ। अब यसको चाहिँ डाटाहरू हेर्ने हो भने चाहिँ अब 82-83को औसत मुद्रास्फीति अनुमानित चाहिँ 5.4% थियो। लक्ष्य सीमा चाहिँ 6.5% भित्र राखेको थियो। तर बजेटले, अहिलेको बजेटले 83-84को बजेटले चाहिँ 6%मा सीमित राख्ने लक्ष्य चाहिँ राखेको छ। अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि सरकारले फिस्कल पोलिसी अथवा बजेट मार्फत र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी पोलिसी मार्फत चाहिँ यसलाई कन्ट्रोलमा राख्ने प्रयास गरेको हुन्छ। यो धेरै महत्त्वपूर्ण छ, तपाईँहरूले बुझ्नुहोला। सरकारले चाहिँ यो फिस्कल पोलिसी अथवा बजेट मार्फत चाहिँ यसलाई नियन्त्रण गर्न प्रयास गरेको हुन्छ भने राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी पोलिसी ल्याएर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न खोजेको हुन्छ। सामान्य हिसाबले यसरी बुझ्नुहोला। यहाँनिर केही झुक्क्याउने कुराहरू राखिएको छ, जस्तै मूल्य ह्रास र डिफ्लेसन भन्ने छ। यो चाहिँ मुद्रास्फीतिको ठिक उल्टोलाई हामी डिफ्लेसन भन्छौँ। वस्तुको मूल्य निरन्तर घट्नु र पैसाको क्रय शक्ति घट्नु, यो तपाईँहरूलाई पक्कै पनि थाहा होला डिफ्लेसन के हो भनेर। त्यस्तै यो गतिहीन स्फीति भन्ने छ। गतिहीन स्फीति भनेको चाहिँ अर्थतन्त्रमा एकातिर इन्फ्लेसन धेरै हुनु र अर्कोतिर चाहिँ आर्थिक वृद्धि ठप्प भएर अनइम्प्लोइमेन्ट पनि बढ्नु, यो चाहिँ गतिहीन स्फीति भयो। यो अर्थतन्त्रको सबैभन्दा खराब र जटिल अवस्था पनि भनिन्छ यसलाई। त्यस्तै डिसइन्फ्लेसन भनेको मुद्रास्फीतिको दर अथवा रेट अफ इन्फ्लेसन बिस्तारै घट्दै गएको अवस्थालाई चाहिँ डिसइन्फ्लेसन भनेर भनिन्छ। जस्तै महँगी 8%बाट घटेर चाहिँ 5%मा झऱ्यो भने त्यसलाई डिसइन्फ्लेसन भनेर भनिन्छ। अर्को चाहिँ एउटा रिइन्फ्लेसन भन्ने हुन्छ। रिइन्फ्लेसन भनेको चाहिँ जस्तै मन्दीबाट अर्थतन्त्रलाई उकास्न सरकारले जान जान अथवा जानी जानी मुद्रा आपूर्ति बढाएर थोरै महँगी बढाउने प्रक्रियालाई चाहिँ रिफ्लेसन भनेर भनिँदो रहेछ है। र यति कुराहरू चाहिँ यो अब केही झुक्किने टर्मिनोलोजीहरू छ, यो चाहिँ तपाईँहरूले सामान्य हिसाबले चाहिँ याद गर्नुहोला। अब यसमा हिजो पढेका र आज पढेका केही कुराहरू छन् यो बक्समा चाहिँ, यसलाई पनि एकचोटि आँखा जुदाउनु होला। यसमा पनि नेपालको प्रति व्यक्ति जिएनआई चाहिँ हामीले हिजो भनेका थियौँ 1535 छ। त्यस्तै नेपालको प्रति व्यक्ति जिडिपी चाहिँ 1513। त्यस्तै आगामी बजेटको महँगी नियन्त्रणको लक्ष्य 6% भित्र सीमित राख्ने भनेको छ। भर्खर मात्र हामीले हेऱ्यौँ। मुद्रास्फीति मापन गर्ने आधार चाहिँ सिपिआई हो। त्यस्तै सिपिआईको आधार वर्ष चाहिँ 80-81लाई मानेको छ अहिले राष्ट्र ब्याङ्कले। जिएनआई र जिडिपीको मुख्य फरक भनेको चाहिँ एनएफआई हो, विदेशबाट प्राप्त खुद आय। हामीले हिजो पढिसकेका छौँ यो कुराहरू। त्यस्तै जिएनआई र जिडिपी बिचको मुख्य सरी रेमिटेन्सको सबैभन्दा ठुलो प्रभाव चाहिँ जिएनडिआई खर्चयोग्य आयमा पर्छ भनेर भनिएको छ। यो स्ट्यागफ्लेसन भनेको चाहिँ के हो त भन्दाखेरि महँगी र बेरोजगारी एकैसाथ बढ्नुलाई भनिन्छ। ओके, हामीले यो इन्फ्लेसनको बारेमा यति पढ्यो भनेपछि पुग्छ है। अब इन्फ्लेसनको विषयमा चाहिँ तपाईँहरूले रिटर्नमा पढ्नु भएको छ भने त्यो अझै राम्रो, तर एमसिक्यूको लागि यति पढ्यो भने पुग्छ। अब हामी शोधनान्तर स्थिति, ब्यालेन्स अफ पेमेन्ट भनिन्छ यसलाई। शोधनान्तर स्थितिबाट चाहिँ कसरी तपाईँहरूले क्वेसन सोध्ला त्यो हिसाबमा हामी हेर्छौँ। शोधनान्तर स्थिति भनेको चाहिँ के हो? सबैभन्दा पहिला यसलाई चाहिँ हामी भुक्तानी सन्तुलन भनेर पनि भन्छौँ। सन्तुलन भन्ने बित्तिकै बराबर भएको अवस्था भनेर हामी बुझ्छौँ होइन। कुनै पनि देशका बासिन्दाहरू, सरकार हुनसक्छ, संस्था र व्यक्ति है, कुनै पनि देशका बासिन्दाहरू र बाँकी विश्वका बासिन्दाहरूको बिचमा एउटा निश्चित समयावधि, सामान्यतया एक वर्षलाई, एउटा निश्चित समयावधिमा भएका सम्पूर्ण आर्थिक र वित्तीय कारोबारहरूको व्यवस्थित र सारांशीकृत अभिलेखहरूलाई चाहिँ शोधनान्तर स्थिति, ब्यालेन्स अफ पेमेन्ट भनेर भनिन्छ। सामान्य हिसाबले बुझ्दाखेरि यही नै हो। यसलाई चाहिँ हामी भुक्तानी सन्तुलन भनेर पनि भन्छौँ। अब यो चाहिँ डबल एन्ट्री बुक किपिङ सिस्टममा आधारित हुन्छ भनेर भनेको छ। यो धेरै महत्त्वपूर्ण छ। तसर्थ सैद्धान्तिक वा लेखाङ्कनको दृष्टिकोणले शोधनान्तर सधैँ के हुन्छ त? जेरो अथवा सन्तुलनमा हुन्छ भन्ने गरिन्छ। यसको मापदण्ड वा म्यानुअल अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले तयार गर्दो रहेछ। हाल विश्वभर चाहिँ आइएमएफको छैटौँ संस्करणको म्यानुअल BPM 6 को प्रयोग भइराखेको देखिन्छ। सामान्य हिसाबले मुद्रा यो शोधनान्तर स्थिति भनेको चाहिँ यही नै हो। र शोधनान्तर र व्यापार सन्तुलन बिचमा केही फरक छ। धेरैले चाहिँ यो शोधनान्तर र व्यापार सन्तुलनमा झुक्किनुहुन्छ होला। व्यापार सन्तुलन भनेको चाहिँ यसले केवल भौतिक वस्तुहरूको, जुन चाहिँ भिजिबल हुन्छन् त्यस्ता वस्तुहरूको आयात र निर्यातको मात्रै हिस्सा राख्छ। नेपालको बिओटी सधैँ के हुन्छ त? घाटामै छ। अब नाफामा हुनको लागि चाहिँ अझै 50 वर्ष 60 वर्ष लाग्ला जस्तो छ। शोधनान्तर बिओपी भन्ने छ। अब शोधनान्तर यसले वस्तुका साथै सेवा, रेमिट्यान्स, विदेशी लगानी, ऋण अनुदान लगायत सम्पूर्ण बाह्य कारोबारको हिसाब राख्छ। यो चाहिँ एउटा कम्प्रिहेन्सिभ कन्सेप्ट पनि हो भनेर यसरी सामान्य हिसाबले हामीले यो बिओपी र बिओटी बिचमा के कस्तो भिन्नता छ भनेर साधारण हिसाबले बुझ्दाखेरि यति बुझ्दा हुन्छ है त। त्यस्तै शोधनान्तर स्थितिका अवस्थाहरू भनेको छ। तीनवटा अवस्थाहरू हुन्छन् शोधनान्तर स्थितिमा, कि त सरप्लस हुन्छ, कि त डेफिसिट हुन्छ, कि त चाहिँ सन्तुलन हुन्छ। अब बचत भनेको देशबाट बाहिरिने भन्दा देशमा भित्रिने विदेशी मुद्रा धेरै भएको अवस्थालाई चाहिँ हामी बचत भन्छौँ। हाल चाहिँ हेर्नुहुन्छ भने नेपाल चाहिँ यही अवस्थामा छ, बचतमा छ। नेपालको शोधनान्तर स्थिति अहिले चाहिँ सरप्लसमा छ। घाटा भनेको चाहिँ देशमा भित्रिने भन्दा देशभन्दा बाहिरिने विदेशी मुद्रा धेरै भएको अवस्था हो। यसलाई चाहिँ हामी घाटा भनेर भन्छौँ। त्यस्तै सन्तुलन भनेको चाहिँ भित्रिने र बाहिरिने मुद्राहरू चाहिँ बराबर भएको अवस्थालाई बुझिन्छ है। ल, शोधनान्तर स्थितिको अवस्थाहरू यो तीनटा अवस्थाहरू हो। एक्जाममा सोध्यो भने यो हेर्नु होला। शोधनान्तर स्थितिका प्रमुख खाताहरू अथवा कम्पोनेन्टहरू छन्। अब यो शोधनान्तर स्थितिका कम्पोनेन्टहरू एमसिक्यूमा कहिलेकाहीँ सोधिन सक्छ। यसमा तीनवटा कम्पोनेन्टहरू छन्। करेन्ट अकाउन्ट भन्ने छ सबैभन्दा पहिला, यसले चालु खाता भनेर भनिन्छ नेपालीमा। यसले अर्थतन्त्रको वास्तविक अवस्थालाई देखाउँदो रहेछ। यसमा चाहिँ अब वस्तुहरू आयात र निर्यात नेपालमा यो ठुलो घाटामा छ भनिन्छ। त्यस्तै सर्भिसहरू भनेको अब पर्यटन क्षेत्र, यातायात, बिमा, शिक्षा, यो सर्भिसको सेक्टर भयो। त्यस्तै प्राथमिक आय, त्यस्तै द्वितीय आय भयो। यो चाहिँ चालु खाता अन्तर्गतका कम्पोनेन्टहरू भए। त्यस्तै पुँजीगत खाता भन्ने छ, क्यापिटल अकाउन्ट। यस अन्तर्गत चाहिँ क्यापिटल प्रकृतिका ट्रान्सफरहरू जस्तै ठुला प्रोजेक्टका लागि प्राप्त हुने वैदेशिक अनुदान र उत्पादन नहुने नन फाइनेन्सियल एसेटहरूको खरिद बिक्री पर्दछ। त्यस्तै अर्को खाता चाहिँ वित्तीय खाता भन्ने हुन्छ, यो फाइनेन्सियल अकाउन्ट। यसभित्र चाहिँ प्रत्यक्ष वैदेशिक लगानी एफडिआई, त्यस्तै पोर्टफोलियो लगानी, त्यस्तै विदेशी ऋण आदि चाहिँ यो फाइनेन्सियल अकाउन्टभित्र पर्दछन्। तपाईँहरूलाई चाहिँ एमसिक्यूमा तलका मध्ये पुँजीगत खाता अन्तर्गत कुन पर्दैन अथवा तलका मध्ये चाहिँ शोधनान्तर स्थितिको खाता कुन हो वा होइन, कम्पोनेन्ट कुन हो वा होइन भनेर एमसिक्यूमा सोधिन सक्छ। शोधनान्तर स्थितिमा चाहिँ तीनवटा खाताहरू हुँदो रहेछन् र त्यो खाताभित्र चाहिँ अरू कम्पोनेन्टहरू पनि यसरी चाहिँ दिएको छ, यो हेर्नु होला। अब यो टपिकमा मुख्य डाटाहरू पढ्नुपर्ने भनेको नेपालको पछिल्लो शोधनान्तरको अवस्था हो। यो चाहिँ अब पछि एक्जामसम्म पनि यही लेख्दाखेरि हुन्छ, किन भन्दाखेरि यो शोधनान्तर स्थिति चाहिँ अब आर्थिक सर्वेक्षण अनुसार लेख्दाखेरि अलिकति राम्रो हुन्छ। अब एक्जाममा चाहिँ दुई तरिकाले सोधिन्छ, कहिलेकाहीँ चाहिँ अहिलेको वर्तमान भनेर यत्तिकै वर्तमान मात्रै भन्देला, कहिलेकाहीँ चाहिँ आर्थिक सर्वेक्षण अनुसार भन्देला होइन, कहिलेकाहीँ चाहिँ अब अरू तथ्याङ्क अनुसार पनि भनेर सोधिन सक्छ। सामान्यतया आर्थिक सर्वेक्षण अनुसार नै भन्छ, तपाईँहरूले यसैलाई पढ्दा पनि हुन्छ। आर्थिक सर्वेक्षण 82-83 अनुसार चाहिँ यो चाहिँ 8 महिनाको हो। आर्थिक सर्वेक्षणको शोधनान्तर स्थिति चाहिँ अहिले 6 खर्ब 58 अर्ब 35 करोड रहेको छ। यो चाहिँ बचतमा छ, अघि नै भनिसकेँ मैले तपाईँहरूलाई। अहिले करेन्ट अकाउन्ट अथवा चालु खाता चाहिँ 5 खर्ब 52 अर्ब 85 करोडले बचतमा रहेको छ। त्यस्तै रेमिटेन्स चाहिँ अहिले 14 खर्बभन्दा माथि छ। विदेशी विनिमय सञ्चित चाहिँ 34 खर्बभन्दा माथि छ। त्यस्तै व्यापार घाटा चाहिँ 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ है। यो चाहिँ तपाईँको 14, यो चाहिँ 11.2 प्रतिशतले बढेको लास्टको भन्दा। व्यापार घाटा चाहिँ यो हेर्नु होला, यो चाहिँ नहेर्नु होला है, यो चाहिँ मिस्टेक छ यहाँनिर। यो 10 खर्ब 98 अर्ब 14 करोड हेर्नु होला, यो होइन। अनि यो चाहिँ 11.2 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र बैङ्कको पछिल्लो प्रतिवेदन हेर्ने हो भने यो चाहिँ 2083को जेठ मसान्तसम्मको 11 महिनाको तथ्याङ्क हो। अब तपाईँहरूलाई चाहिँ यो राष्ट्र बैङ्कको 2-3 महिनामा आउने जुन प्रतिवेदन छ त्यसका आधारमा लेख्दा पनि हुन्छ, तर यदि आर्थिक सर्वेक्षण अनुसार भन्यो भने माथिको डाटा लेख्ने, यो वाला डाटा लेख्ने। यदि तपाईँहरूलाई चाहिँ राष्ट्र बैङ्कको लास्ट टाइम आएको प्रतिवेदन अनुसार भनेर तपाईँहरूलाई भन्यो भने चाहिँ, अथवा जेठ मसान्तसम्मको भन्यो भने चाहिँ तपाईँहरूले यही लेख्ने, किनभने तपाईँहरूको परीक्षा त अब 2 महिनापछि हुँदैछ, त्यही भएर 2 महिनापछि चाहिँ यो डाटाहरू चेन्ज हुँदैन। चेन्ज भयो भने पनि तपाईँहरूलाई सोध्ने भनेको अहिलेसम्मकै डाटाहरू हो। अब शोधनान्तर स्थिति हेर्नुहुन्छ भने राष्ट्र बैङ्कको प्रतिवेदन अनुसार चाहिँ 9 खर्ब 26 अर्ब 6 करोडको बचतमा छ। अघिल्लो वर्ष यही अवधिमा यो बचत चाहिँ धेरै कम थियो भनेर देखाइएको छ। चालु खाता चाहिँ 8 खर्ब छ, 8 खर्ब 2 अर्ब 6 करोडको बचतमा छ। त्यस्तै विप्रेषण चाहिँ 21 खर्ब 20 अर्ब 80 करोड छ र विदेशी विनिमय सञ्चित चाहिँ 37 खर्ब 55 अर्ब 64 करोड रहेको देखिन्छ। त्यस्तै आयात धान्ने क्षमता हालको सञ्चितले चाहिँ नेपालको 19.1 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने देखिन्छ। राष्ट्र बैङ्कको न्यूनतम लक्ष्य चाहिँ 7 महिनाको आयात धान्न राख्ने हुन्छ, तर अहिले चाहिँ त्योभन्दा चाहिँ त्यो लिमिटभन्दा माथि नै छौँ है। ल, यति नै हो यसमा बुझ्नुपर्ने कुरा। र अब नेपालमा शोधनान्तर बचत चाहिँ बचतमा हुनुको कारणहरू के हुन्छ र यसले कस्तो प्रभाव पार्छ त्यो पनि अलिकति सामान्य हिसाबले बुझ्दाखेरि राम्रो हुन्छ। ओके, अहिले नेपालको शोधनान्तर स्थिति चाहिँ बचतमा किन छ त धेरै भन्दाखेरि बाहिर रोजगारीमा जानेको सङ्ख्या चाहिँ बढेको छ। हुन्डी नियन्त्रण हुँदा बैङ्किङ प्रणालीमा रेमिटेन्स आउने क्रम ऐतिहासिक रूपमा बढेको छ। त्यो हिसाबले चाहिँ नेपालमा शोधनान्तर स्थिति चाहिँ बचतमा रहेको देखिन्छ। त्यस्तै आन्तरिक बजारमा कर्जा प्रवाह सुस्त देखिन्छ। पुँजीगत खर्च कम भएको र बजारमा माग घटेका कारणले आयात वृद्धि दरमा चाहिँ सुस्तता आउनुले गर्दाखेरि पनि नेपालमा चाहिँ शोधनान्तर बचतमा रहेको देखिन्छ। त्यस्तै कोभिड-19 पछि विदेशी पर्यटकहरूको आगमनमा चाहिँ वात्तै वृद्धि भयो। 2025मा मात्र 11,62,000 पर्यटक नेपाल आए होइन। त्यो हिसाबले पनि नेपालको शोधनान्तर चाहिँ बचतमा रहेको देखिन्छ। यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भन्नाले अब यो पोजिटिभ र यो नेगेटिभ प्रभाव हो, यसलाई तपाईँहरूले हेर्नुहोला। ल ठिक छ। अब यसमा चाहिँ तपाईँहरूलाई सोध्ने क्वेसनहरू यो सामान्यतया यस्तै क्वेसनहरू हुन्छन् होइन। अब यो एमसिक्यू त हामी केही दिनमा हामी छलफल गरिहाल्छौँ यो सबै टपिकहरूबाट, तर अब अहिले अलिकति तपाईँहरूले हाइलाइट गरेर हेर्न सक्नुहुन्छ। शोधनान्तर स्थिति मापन गर्ने नेपालको आधिकारिक निकाय चाहिँ नेपाल राष्ट्र बैङ्क हो। त्यस्तै नेपालको शोधनान्तर स्थिति सधैँभरि घाटामा जाने मुख्य कारण केलाई भनिन्छ भनेको छ। यो चाहिँ हाई ट्रेड डेफिसिट नै हो, उच्च व्यापार घाटा, तर हाल विप्रेषणले त्यसलाई चाहिँ ओभरटेक गरेको देखिन्छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको शोधनान्तर स्थिति कस्तो छ भनेर सोध्यो भने तपाईँले यो डाटा लेख्न सक्नुहुन्छ। जेठ मसान्तको सोध्यो भने चाहिँ 9 खर्ब 26 अर्ब, जुन चाहिँ नेपाल राष्ट्र बैङ्कको पछिल्लो प्रतिवेदन अनुसार राखिएको छ। त्यस्तै हालको विदेशी मुद्रा सञ्चितले कति महिनाको आयात धान्न पुग्ने राष्ट्र बैङ्कको तथ्याङ्क छ भनेको छ। यो चाहिँ 19.1 महिनाको हो। शोधनान्तर स्थिति कुन लेखा सिद्धान्तमा आधारित छ? दोहोरो लेखा प्रणालीमा आधारित रहेको छ। अब यस्तै क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है त। अब यो स्रोतहरू तपाईँहरूलाई चाहिँ यदि चाहियो भने चाहिँ तपाईँहरूले यो डाटाहरू कहाँबाट पढ्ने भन्ने तपाईँहरूलाई लाग्छ भने यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83बाट पनि पढ्न सक्नुहुन्छ, राष्ट्र बैङ्कको समष्टिगत आर्थिक प्रतिवेदनहरूबाट पनि पढ्न सक्नुहुन्छ, बजेट वक्तव्यबाट पनि पढ्न सकिन्छ, विश्व बैङ्कको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ पछिल्लो अन्तर्राष्ट्रिय रिपोर्टहरू पनि हेर्न सक्नुहुन्छ, राष्ट्रिय तथ्याङ्क कार्यालय, वैदेशिक रोजगार विभाग, यिनीहरूबाट चाहिँ मैले यसमा राखेको छु। यो चाहिँ तपाईँहरूलाई यदि भेरिफाई गर्न मन लाग्छ, हेर्न मन लाग्छ भने यहाँ गएर तपाईँहरूले हेर्नुहोला। अब विप्रेषण र अर्थतन्त्रको बारेमा पनि हामी छलफल गरौँ। सबैभन्दा पहिला चाहिँ विप्रेषण के हो त्यसबाट सुरु गरौँ है। अब यो टपिकहरूमा तपाईँहरूले धेरै डिटेलमा पढ्नु पर्दैन है साथीहरू। अब यो कस्तो हुन्छ भन्दाखेरि बजारतिर क्लासहरूमा एउटा टपिकमा एउटा एक घन्टाको क्लास पुरै सकेको हुन्छ होइन। त्यो चाहिँ अलिकति त्यो रिटर्नको लागि चाहिँ अलिकति राम्रै हो, तर एमसिक्यूको लागि चाहिँ यो एउटा सानो टपिक जस्तै अब विप्रेषणको बारेमा पढ्नु पर्यो भने तपाईँहरूले एमसिक्यूको बारेमा पढ्नुपर्ने छ एमसिक्यूको लागि। अनि विप्रेषण भन्ने एउटा टपिकमा एक दिन लगायो भनेपछि त त्यो त सकिँदैन। 2 महिना समय छ, 2 महिनामा तपाईँले माथि भूगोल हेर्नुहुन्छ कि तल विप्रेषण हेर्नुहुन्छ, त्यो धेरै गाह्रो कुरा हो है। त्यही भएर चाहिँ तपाईँहरूले यो टपिकहरूलाई चाहिँ जति पढ्नुपर्ने हो, एक्जामको लागि जति रिक्वायरमेन्ट हो त्यति मात्रै पढ्ने। हामी कसैले पनि यो ग्यारेन्टी गर्नु हुँदैन कि यो यहीबाट क्वेसन आउँछ, यही क्वेसन आउँछ भनेर ग्यारेन्टी हुँदैन। तर त्यसको चाहिँ अब सम्भावनाको क्षेत्र त हेर्न सकिन्छ नि त, कुन कुन सेक्टरबाट कति क्वेसनहरू आउन सक्छन्, त्यो प्रोभाबिलिटी त हामीले आफैले पनि अन्दाज गर्न सकिन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ यो टपिकहरूलाई चाहिँ छोटो टपिकहरूलाई फटाफट सकाउने र पछि पछि चाहिँ यो 2 महिनाको समयमा चाहिँ पुरै सिलेबसलाई कभर हुने गरेर तपाईँहरूलाई चाहिँ पास गराउने हिसाबले चाहिँ हामीले यो टपिकहरू ल्याएको हो। त्यसैले अलिकति छिटो भयो भने चाहिँ तपाईँहरूले चाहिँ म्यानेज गरेर पढ्नु होला। यति कुराहरू भने। र अब विप्रेषण भनेको चाहिँ हामीले सामान्य भाषामा चाहिँ के बुझ्छौँ भन्दाखेरि कुनै पनि देशका नागरिकहरू रोजगारी वा अन्य आय आर्जनका लागि विदेश गएर त्यहाँ कमाएको रकम स्वदेशमा रहेका आफ्ना आफन्तहरू, परिवारहरूलाई चाहिँ पठाउने वित्तीय प्रक्रियालाई हामी रेमिट्यान्स भनेर बुझ्छौँ। अब विप्रेषण चाहिँ एकतर्फी भुक्तानी हो। अब यसको सट्टामा देशले कुनै वस्तु वा सेवा चाहिँ उता पठाउनु पर्दैन, सधैँ यतै आउँछ होइन। देशको शोधनान्तर स्थितिमा विप्रेषणलाई चाहिँ कहाँ राखिन्छ त? अघि हामीले भर्खर पढ्यौँ, चालु खातामा राखिन्छ है। ल, विप्रेषणको प्रकारहरू धेरै हुन्छन्, औपचारिक र अनौपचारिक दुईटा मात्र यसमा राखिएको छ, यति बुझ्दा हुन्छ है। यो औपचारिक भनेको ब्याङ्किङ प्रणाली अथवा रेमिट्यान्स कम्पनी, डिजिटल प्लेटफर्महरूबाट आउने औपचारिक विप्रेषण हो। अनौपचारिक भनेको चाहिँ हुन्डीहरूबाट सुन वा अन्य वस्तुको रूपमा आउने अवैध रकम जसको सरकारी तथ्याङ्क चाहिँ हुँदैन। यो दुई प्रकारले चाहिँ विप्रेषण नेपालमा आइराखेको हुन्छ। विप्रेषण त आन्तरिक बाहेक धेरै खालका हुन्छन्, अरू पनि हुन्छन्, तर सामान्य हिसाबले एक्जामको हिसाबले यो दुईटा यति बुझ्दा हुन्छ। अब नेपालमा वैदेशिक रोजगारी र विप्रेषणको इतिहास के छ त भन्ने कुराहरू संक्षिप्तमा हेरौँ। नेपालमा वैदेशिक रोजगारीको औपचारिक सुरुवात चाहिँ 1815को सुगौली सन्धि, सन् 1815को सुगौली सन्धिपछि नेपाली युवाहरू चाहिँ बेलायत र भारतीय सेनामा, लाउरे भन्छन् नि, भारतीय सेनामा भर्ना हुन थालेपछि चाहिँ यसको सुरुवात भएको देखिन्छ। नेपालमा वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नको लागि पहिलो पटक चाहिँ वैदेशिक रोजगार ऐन 2042 जारी गरिएको थियो र हाल चाहिँ वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064 चाहिँ कार्यान्वयनमा रहेका छन्। त्यस्तै वैदेशिक रोजगार र विप्रेषणलाई नियमन गर्नको लागि चाहिँ 2065 सालमा 65 पुसको 16 गते चाहिँ वैदेशिक रोजगार विभाग भन्ने छ, यसको स्थापना भएको देखिन्छ। त्यस्तै नेपाल सरकारले चाहिँ हाल संस्थागत रूपमा वैदेशिक रोजगारमा जानको लागि 111वटा देशहरू चाहिँ खुला गरेका छ है। अब यो सरकारी तथ्याङ्कहरूमा चाहिँ 110 मात्र आधिकारिक भनेर राखेको छ है, तर हामीले पढ्दै आएको चाहिँ 111 हो। लास्ट देश चाहिँ यो सर्बिया भन्ने देश हो कि सायद। 111वटा देशहरू चाहिँ खुला गरिएको छ, तर व्यक्तिगत रूपमा चाहिँ 170 भन्दा बढी देशहरूमा चाहिँ नेपालीहरू पुगेका छन्। अब यो सरकारी तथ्याङ्कहरूमा चाहिँ 110वटा मात्रै किन राखियो भन्दाखेरि अब यो त्यो त मलाई पनि थाहा छैन होइन, किन राखियो खै, तर 111 चाहिँ यो आधिकारिक चाहिँ 111 नै हो। सायद अब सरकारी तथ्याङ्कहरू चाहिँ अपडेट नभएको हुनसक्छ। ल ठिक छ। अब नेपालको पछिल्लो अवस्था के छ त विप्रेषणको? विप्रेषणको डाटा त हामीले हिजो पनि पढिसकेका छौँ, अघि पनि पढिसक्यौँ, तर यसलाई अलिकति डिटेलमा जाँदाखेरि चाहिँ अहिले चाहिँ टोटल रेमिट्यान्सको इन्फ्लो हेर्नुहुन्छ भने आर्थिक सर्वेक्षण अनुसार चाहिँ 14 खर्ब 49 अर्ब 65 करोड भित्रिएको छ। राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट हेर्ने हो भने चाहिँ यो चाहिँ 21 खर्ब अहिलेसम्मको ऐतिहासिक उचाइमा पुगेको छ, 21 खर्बभन्दा माथि छ। अघिल्लो वर्षको तुलनामा चाहिँ 38.2 प्रतिशतले बढेको हो। अर्थतन्त्रमा विप्रेषणको हिस्सा र योगदान कस्तो छ त भन्दाखेरि नेपालको जिडिपीसँग विप्रेषणको अनुपात चाहिँ 22देखि 28 प्रतिशतको हाराहारीमा देखिन्छ है। त्यस्तै विप्रेषणको कारणले नेपालको जिएनडिआई र जिडिपी भन्दा करिब 26 प्रतिशतले ठुलो हुने गरेको देखिन्छ। नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अहिले चाहिँ यो 20.27% घटाउन सबैभन्दा ठुलो योगदान चाहिँ विप्रेषणको रहेको भनेर विश्व ब्याङ्कले चाहिँ विश्लेषण गर्दै आएको देखिन्छ। यति कुराहरू बुझिराख्ने। र अब विप्रेषणका मुख्य गन्तव्य देशहरू पनि बुझिराख्दा राम्रो हुन्छ। नेपालमा सबैभन्दा बढी विप्रेषण पठाउने र श्रम स्वीकृति दिने प्रमुख देशहरूमा UAE, Qatar, Malaysia, Saudi Arab, Kuwait पर्छन्। भारतबाट आउने विप्रेषण ठुलो भए पनि खुला सिमाना र अनौपचारिक माध्यमको कारणले गर्दाखेरि तथ्याङ्कमा पूर्ण रूपमा समेटिएको छैन है। अन्तर्राष्ट्रिय परिवेश हेर्ने हो भने विश्व बैङ्कको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफको पछिल्लो प्रतिवेदन अनुसार चाहिँ रकमको आधारमा धेरै विप्रेषण भित्र्याउने देशहरूमा चाहिँ जस्तै भारत छ विश्वकै सबैभन्दा पहिलो देश, त्यस्तै मेक्सिको रहेको छ र चीन रहेको छ। यी देशहरू चाहिँ धेरै विप्रेषण भित्र्याउँछन्।
ल, फिलिपिन्स र इजिप्ट पनि रहेछ। जिडिपीको अनुपातमा धेरै विप्रेषण भित्र्याउने देश चाहिँ ताजिकिस्तान। यो विप्रेषण भन्दा यिनीहरूको जिडिपी भन्दा पनि विप्रेषण चाहिँ धेरै हुन्छ है। ताजिकिस्तान, टोङ्गा, लेबनान यी देशहरू चाहिँ छन्। त्यस्तै विश्वमा चाहिँ नेपाल टप 10 भित्र पर्दो रहेछ। ल स्याबास। अर्थतन्त्रमा विप्रेषणको प्रभाव भनेको छ, सकारात्मक र नकारात्मक दुईटै प्रभाव पर्छ। अब यो सामान्य हिसाबले तपाईँहरूले पक्कै बुझ्नु भएको छ, विप्रेषणले के चाहिँ नेगेटिभ हुन्छ, के चाहिँ पोजिटिभ हुन्छ भनेर कहिलेकाहीँ चाहिँ एमसिक्यूमा सोध्न सक्छ। अब सकारात्मक प्रभाव भनेको उच्च व्यापार घाटा भए पनि विप्रेषणको कारणले नेपालको चाहिँ शोधनान्तर स्थिति 9 खर्बमाथि बचतमा रहेको छ है। विप्रेषणको कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चित पनि 37 खर्बभन्दा बढी नागेको छ, जसले 19 महिनाको आयात धान्न सक्छ होइन। त्यस्तै शिक्षा, स्वास्थ्य, जीवनस्तरमा पनि सुधार गरेको छ। नेपालीहरूको पर्चेसिङ पावर बढेकै विप्रेषणको कारणले छ होइन, अरू त के हुन्छ। नकारात्मक प्रभावहरू छ अथवा यसलाई जोखिम भन्दा पनि हुन्छ। रेमिट्यान्सले गर्दाखेरि विदेशी मुद्रा आउँछ, तर देशको आन्तरिक उत्पादनशील क्षेत्र चाहिँ धराशयी हुन्छ। आयातमा निर्भरता बढ्छ। नेपालमा प्राप्त विप्रेषणको करिब 70% भन्दा बढी रकम चाहिँ हामी चाहिँ उपभोग गर्छौँ। देशका दक्ष र युवा जनशक्ति बाहिरिँदाखेरि नेपालको कृषि उद्योग क्षेत्रमा चरम श्रमिक अभाव हुन्छ। गन्तव्य देशमा आर्थिक मन्दी वा युद्ध भयो भने नेपालको अर्थतन्त्र चाहिँ एकै पटकमा चाहिँ ढल्न सक्छ। यो चाहिँ सबैभन्दा ठुलो जोखिम हो। ल ठिक छ। विप्रेषणलाई औपचारिक बनाउनका लागि सरकारले गरेका प्रयासहरू भनेको छ। सरकारले के कस्ता प्रयास गरेको छ भन्दाखेरि यो विप्रेषणको वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ बैङ्किङ प्रणालीबाट पैसा पठायो भने मुद्दती खाता खोलेमा बैङ्कहरूले चाहिँ सामान्यतया सामान्यभन्दा पनि न्यूनतम 1% थप ब्याज दिनुपर्ने व्यवस्था गरेको छ। यो चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है, न्यूनतम 1% थप ब्याज दिँदो रहेछ। त्यस्तै धितोपत्र बोर्डको नियमअनुसार आइपिओ निष्कासन गर्दा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 10% सेयर अनिवार्य आरक्षण गरिएको हुन्छ। त्यो तपाईँहरूलाई पक्कै थाहा छ होला। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्न सुरु गरिएको छ है त। ल, फर्मल च्यानलहरूबाट यदि तपाईँहरूको कोही आफन्तहरूले चाहिँ विप्रेषण पठाउनु भयो भने चाहिँ सरकारले चाहिँ यस्तो यस्तो खालको सुविधाहरू दिँदो रहेछ। क्विक फ्याक्ट फाइलमा हेरौँ के के छ। विप्रेषण बिओपीको कुन खातामा पर्दछ भनेको छ, चालु खातामा पर्दछ। नेपालको वैदेशिक रोजगारीका लागि 111 देशहरू खुला गरिएका छन्। वैदेशिक रोजगारीमा गएकालाई आइपिओमा कति प्रतिशत कोटा छ? 10% कोटा छ। जिडिपीको अनुपातमा नेपालमा विप्रेषणको हिस्सा कति छ? 22देखि 24 भनिएको छ, तर यो होइन है, 22देखि 28 हो, किनभने 27% अस्ति भर्खरै भएको थियो, सो 24 हुन सक्दैन, यो 28%सम्म। औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउनेलाई बैङ्कले दिने अतिरिक्त ब्याज कति हो भनेको छ, 1% ब्याज अतिरिक्त दिन्छ। डच डिजिज कुन आर्थिक सूचकसँग बढी सम्बन्धित छ भनेको छ, यो चाहिँ विप्रेषण र प्राकृतिक स्रोतको अत्यधिक निर्यातसँग चाहिँ सम्बन्धित छ यो डच डिजिज चाहिँ। ल, वैदेशिक लगानी भन्ने टपिक छ, यसलाई हामी भोलि नै हेरौँला है त। वैदेशिक लगानी र एउटा वैदेशिक सहायता भन्ने टपिक छ सायद, यो एकचोटि सिलेबस हेरौँ। यसमा चाहिँ ओके, वैदेशिक लगानी र वैदेशिक सहायता भन्ने छ, यसमा पनि अलिक बढी नै छ डाटाहरू पढ्नुपर्ने, र डाटा भन्दा पनि यसमा सैद्धान्तिक कुराहरू पनि छन्। यसलाई चाहिँ हामी भोलि हेर्छौँ र भोलि सँगसँगै हामी यसमा एमसिक्यूहरू पनि छलफल गर्छौँ है। हामी यसलाई चाहिँ भोलि सकाएर यो 3.1 जुन छ यो सबै टपिकहरूबाट, यो पुरै टपिकबाट चाहिँ हामीले 2-3 दिन जति चाहिँ एमसिक्यू छलफल गर्छौँ। एउटा एमसिक्यूमा चाहिँ हामी 30-35वटा वा 50वटासम्म एउटा सेटमा हेर्छौँ। 2 दिन जति हेऱ्यो भने पुगिहाल्छ सकेसम्म। र यो टपिक सकिसकेपछि हामी त्यसपछि चाहिँ हामी 3.2 मा जान्छौँ है। योजनाबद्ध विकास भन्ने छ। यो योजनाबद्ध विकासको वर्तमान आवधिक योजना जुन चाहिँ अहिले 16औं योजना चलिरहेको छ, 16औं योजनाको सोच, लक्ष्य, रणनीति, अनुगमन संयन्त्र यी कुराहरू हामी हेर्छौँ। त्यसपछि हामी क्रमशः यो टपिकहरू सकाउँछौँ, पाँचौँ तह र चौथो तहको। र यो टपिक सकिसकेपछि हामी सार्वजनिक संस्थानहरूको बारेमा छलफल गरौँला। साथीहरूले चाहिँ यो सार्वजनिक संस्थानको चाटो ल्याइदिनुहोस् भनेर कहीँ कतै कमेन्ट गरेको देखेका थिएँ। यसपछि चाहिँ हामी सार्वजनिक संस्थानको पढाउँला है यो टपिकहरू सकिसकेपछि। ल, हाम्रो पढ्ने फर्मेट तपाईँहरूले बुझ्नु भएको छ नि, हामीले कसरी पढिरहेका छौँ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला। हामीले चाहिँ प्रत्येक दिन चाहिँ यसरी प्रत्येक टपिकहरूमा छलफल गरिराखेका छौँ र यो टपिक सकिसकेपछि हामी एमसिक्यू फर्मेटमा पनि हामी हेर्छौँ र एमसिक्यू फर्मेटमा तपाईँहरूले सबै थाहा पाइ।